नमस्ते, म प्रमोद तमाङ नेपालबाट र आज यहाँहरूको माझमा डिएक्सन प्रमोद युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि आजको विषयवस्तुमा यहाँहरू देश तथा विदेशबाट जहाँ जहाँबाट तपाईँले डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै यहाँहरू सम्पूर्णलाई विशेष गरेर मेरो अन्तरात्मादेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र विश्वभरि छरिएर डिएक्सन प्रमोद युट्युब च्यानललाई माया गरिदिनु भएको छ र डिएक्सन प्रमोद युट्युब च्यानलमा रहेको जति पनि डिएक्सनका चाहिँ विषयवस्तुमा रहेको भिडियोहरूलाई यहाँहरूले माया गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई एक मुष्टमा डिएक्सन प्रमोद युट्युब च्यानलको तर्फबाट अनि म प्रमोद तमाङको तर्फबाट यहाँहरू सम्पूर्णलाई चाहिँ दशमलव जोडी धन्यवाद दिन चाहन्छु। र आज मैले सानो र छोटो मिठो यहाँहरूलाई मैले भिडियो लिएर आएको छु र सुरुदेखि अन्तिमसम्म सुनेर मलाई साथ दिनुहुनेछ र यो भिडियोलाई पनि धेरैभन्दा धेरै साथीहरूले मन पराइदिनु हुनेछ र यहाँहरूको लागि एकदमै विशेष पनि हुनेछ भन्ने कुरामा आशा र अपेक्षा गरेको छु। र यहाँहरूले यो भिडियो हेर्नु सुरु गर्नुभन्दा अगाडि नै म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने डिएक्सन प्रमोद युट्युब च्यानलमा भर्खरै मात्रै तपाईँहरू जोडिनु भएको छ भने सबभन्दा पहिला म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने लाइक गर्नुहोला र सँगसँगै तल रहेको चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र साइडमा रहेको चाहिँ बेल घन्टीलाई थिचेर तपाईँहरूले चाहिँ एकदमै टपको चाहिँ बेल घन्टीलाई थिचेर डिएक्सन प्रमोद युट्युब च्यानलमा कुनै पनि नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूले देख्न पाइयोस्, यो अनुरोध गर्न चाहन्छु। ओके, आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहेँ र जति पनि मेरो डिएक्सन युट्युब च्यानलमा डिएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि भिडियोहरू छ यो सबै एकदमै अर्ग्यानिक छ। यसमा कुनै पनि चाहिँ एडिटिङहरू छैन, यसमा कुनै पनि त्यस्तो खालको चाहिँ भनौँ न चाहिँ कुनै पनि चिजहरू ल्याएर जोडिएको पनि छैन। यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूले मलाई आशा छ अनि मलाई विश्वास छ गएका दिनमा जस्तै गरेर यस भिडियोलाई पनि माया गरिदिनु हुनेछ। धेरै लामो मैले यहाँहरूको माझमा यो बोल्नुभन्दा पनि आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। ओके, डिएक्सन बिजनेस भर्सेस जब र डिएक्सन बिजनेस भर्सेस जबको विषयमा मैले बोलिरहँदाखेरि कहीँ कतै मैले यसलाई न्यायपूर्ण तरिकाले बोल्न सकिनँ रहेछु भने पनि मलाई माफ गर्नुहोला र मेरो तर्फबाट म तपाईँहरूलाई एकदमै न्यायपूर्ण तरिकाले बोल्ने प्रयास गर्नेछु। ओके, डिएक्सनको बिजनेस तपाईँ जुनसुकै क्षेत्रमा जुनसुकै कम्पनीमा दुनियाँको कुनै पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रमा तपाईँ चाहिँ त्यहाँनिर जब गरिरहँदाखेरि त्यहाँबाट बचेको थोरै थोरै टाइम जुन तपाईँको चाहिँ भनौँ न 2 मिनट, 5 मिनट, 10 मिनट, आधा घन्टा जति पनि तपाईँको टाइम निक्लिन्छ त्यो टाइमलाई चाहिँ तपाईँले कमसेकम डिएक्सन वर्ल्ड वाइड ग्लोबल कम्पनीको लागि तपाईँले बुझ्नको लागि र डिएक्सन कम्पनीले उत्पादन गरिएका चाहिँ भनौँ न जति पनि एकदमै स्वास्थ्यवर्धक प्रोडक्टको लागि तपाईँले त्यहाँनिर इन्भेस्ट गर्नुभयो र डिएक्सनको मल्टिभिजन भएको चाहिँ वान वर्ल्ड वान मार्केटको सिस्टम भएको बिजनेसलाई तपाईँले इन्भेस्ट गर्ने तपाईँले प्रयास गर्नुभयो भने पक्कै पनि र निश्चित रूपमा तपाईँ जब गर्दा गर्दै तपाईँले चाहिँ एज अ पार्ट टाइमको रूपमा डिएक्सनको बिजनेस गर्दाखेरि यहाँबाट तपाईँले पूर्ण रूपमा यहाँबाट तपाईँले आर्थिक आय आर्जन गर्न सक्ने माध्यमहरू बनेको छ। ओके, र डिएक्सनको जुन खालको बिजनेस मैले तपाईँहरूलाई भनिरहँदाखेरि जुन वर्ल्ड वाइड बिजनेस तपाईँ एक ठाउँमा रहेर विश्वको कुनै पनि कुनामा तपाईँले बिजनेस गर्न सक्ने यसको सिस्टम रहेको छ र दुनियाँको कुनै पनि कुनामा तपाईँले बिजनेस गर्नको लागि सर्वप्रथम तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनु महत्त्वपूर्ण हुन्छ र तपाईँको डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनको लागि तपाईँको पासपोर्ट अर्थात् तपाईँको नेपालको सवालमा नागरिकता, दुईवटा फोटो, तपाईँको bank account, email address, mobile number र तपाईँको 3 पुस्ताको चाहिँ बायोडाटा यसमा चाहिँ चाहिन्छ डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनको लागि। र डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनको लागि तपाईँ खुदले म आफै बनाउँछु भनेर पनि यसमा बनाउन सक्नुहुन्न, तर डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनको लागि डिएक्सनमा अलरेडी चाहिँ तपाईँको डिस्ट्रिब्युटर आइडी बनाइसकेका चाहिँ व्यक्तिहरूसँग चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ स्पोन्सर गरिदिनुहोस् भनेर तपाईँले अनुरोध गर्नुपर्ने हुन्छ। र उहाँले स्पोन्सर गरिसकेपछि जुन उहाँको स्पोन्सरबाट तपाईँको डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनिसकेपछि यो चाहिँ तपाईँले नसम्झिनु होला कि जसले तपाईँलाई डिएक्सनमा स्पोन्सर गरेर तपाईँको डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनायो, जुन तपाईँले गरेको काम त्यो स्पोन्सरले भन्दा पनि 100% तपाईँको लागि हुनेछ। जति तपाईँले प्रयास गर्नुहुन्छ, जति तपाईँले स्पोन्सर गर्नुहुन्छ, जतिवटा राष्ट्रमा तपाईँ बिजनेस गर्नुहुन्छ, त्यसले निर्धारित गर्छ तपाईँको इन्कम कसरी चाहिँ जेनेरेट हुन्छ भनेर। ओके, र जुन तपाईँको डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि तपाईँले संसारको कुनै पनि कुनामा मात्रै एउटा टुथपेस्ट मात्रै पनि उहाँले खरिद गरिरहँदाखेरि तपाईँको चाहिँ जेनोलोजी अर्थात् सिएसएस भित्र कुन राष्ट्रबाट चाहिँ टुथपेस्ट किनियो त्यसको चाहिँ भनौँ न लेखाजोखा राख्ने गर्छ डिएक्सन कम्पनीले। र सँगसँगै तपाईँले नेपालबाट चाहिँ एउटा टुथपेस्ट किन्नुभयो अथवा इन्डियाबाट किन्नुभयो अथवा सिङ्गापुरबाट, गल्फबाट, मलेसियाबाट, युरोपबाट, अमेरिकाबाट कुनै पनि देशमा तपाईँले चाहिँ एउटा मात्रै टुथपेस्ट किन्नुभयो भने पनि तपाईँको बनाएको डिस्ट्रिब्युटर अर्थात् सिएसएस भित्र गएर तपाईँले हेर्दाखेरि त्यो कन्ट्रीको नामसहित आउँछ र त्यो कन्ट्रीको नामसहित आउँदाखेरि जुन डिएक्सन कम्पनीबाट तपाईँले आय आर्जन गर्नको लागि जुन एउटा सिस्टम बनाएको छ, जुन त्यो सिस्टम भनेको चाहिँ मिनिमम रिक्वायरमेन्ट छ। मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ नेपालको सवालमा 1200 पिबी छ, इन्डियाको सवालमा 1000 पिबी छ, गल्फको सवालमा 100 पिबी छ, मलेसियाको सवालमा पनि 100 पिबी छ, सिङ्गापुरको सवालमा 50 पिबी छ, हङकङको सवालमा 300 पिबी छ र अमेरिकाको सवालमा 33 पिबी छ। र यो जुन मिनिमम रिक्वायरमेन्ट तपाईँको डिस्ट्रिब्युटर आइडीबाट तपाईँले तपाईँको लागि आवश्यकता पर्ने कुनै पनि वस्तुहरू डिएक्सनबाट उत्पादन गरेको कुनै पनि वस्तुहरू तपाईँले खरिद गर्दाखेरि तपाईँको त्यहाँबाट मिनिमम रिक्वायरमेन्टले तपाईँको चाहिँ इन्कम चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट सहित आउँछ भने यही कुरालाई डुप्लिकेसन गराउने, यही कुरा जुन कुरा तपाईँले गर्नुभयो, जतिवटा राष्ट्रको मैले चाहिँ जुन एउटा सिस्टमको कुरा गरेँ त्यो सिस्टम अनुरूप तपाईँको जति पनि टिममा आउनुभएका जति पनि डिस्ट्रिब्युटर बनाइसकेका डिस्ट्रिब्युटर मित्रजनहरूलाई तपाईँले यही कुरालाई तपाईँले चाहिँ फलोअप गराउनु भयो र उहाँहरूलाई पनि यही कुरा चाहिँ तपाईँले सिकाउँदै जानुभयो भने उहाँहरूले पनि 100, 1200, 1000, 50, त्यसपछि 33, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ 300, यसरी चाहिँ तपाईँले गर्दै गराउँदै जानुभयो भने कुन कुन राष्ट्रबाट तपाईँको चाहिँ भनौँ न यो अन्त्य भनौँ न यो मिनिमम रिक्वायरमेन्ट पूर्ण गरेको छ, त्यो मिनिमम रिक्वायरमेन्ट गरेको चाहिँ आधारमा तपाईँको चाहिँ हरेक महिना डिएक्सनले तपाईँको चाहिँ जति तपाईँको चाहिँ भनौँ न होल तपाईँको चाहिँ डिस्ट्रिब्युटर अन्तर्गतमा जतिजना चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युटर साथीहरू हुनुहुन्छ त्यो साथीहरूको चाहिँ जति पनि तपाईँको चाहिँ मिनिमम रिक्वायरमेन्ट भएको छ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ होल टोटल पोइन्टलाई चाहिँ तपाईँको चाहिँ भनौँ न क्यालकुलेट गरेर तपाईँलाई आउनुपर्ने कमिसन डिएक्सन कम्पनीले निश्चित रूपमा दिन्छ। एक डिएक्सनको बिजनेस गर्नको लागि यो कुरा अत्यन्तै बुझ्न जरुरी छ। ओके, र डिएक्सन बिजनेस भर्सेस जब भनेको थिएँ। जबमा तपाईँ 5 वर्षसम्म जब गर्नुहोस् अथवा 5 महिनासम्म जब गर्नुहोस् अथवा तपाईँ जति पनि जब गर्नुहोस्, तपाईँलाई कम्पनीले जति तपाईँलाई चाहिँ भनौँ न सेलरी तोकेको छ निश्चित सेलरीमा तपाईँले जब गर्ने पनि हुन्छ र निश्चित टाइमसम्म तपाईँले जब गर्नुपर्ने हुन्छ, निश्चित टाइमभित्र तपाईँले त्यो कामहरू गर्नुपर्ने हुन्छ र जुन टाइम तपाईँलाई तोकेको छ त्यो टाइम तोके अनुसारको तपाईँको चाहिँ प्रत्येक 1 तारिकदेखि 30 तारिकसम्म अर्थात् नेपाली पनि 1 गतेदेखि 30 गतेसम्मको तपाईँको तलब निर्धारित गरेको हुन्छ। र त्यो जबमा जति नै तपाईँ प्रोफेसनल तरिकाले गर्नुहोस्, जति नै तपाईँले मेहनत गर्नुहोस्, तपाईँलाई तोकेको तलबभन्दा त्यसमा थपेर आउनेवाला छैन। होला कुनै कुनै कम्पनीमा एज अ पार्ट टाइम चाहिँ गर्दाखेरि अथवा तपाईँको चाहिँ भनौँ न अलिकति टाइम अवधिभन्दा अलिक धेरै गर्दाखेरि त्यसमा 200-400, 2-4 हजार तपाईँले चाहिँ भनौँ न त्यसमा एड हुन सक्छ। तर चाहिँ डिएक्सनको बिजनेसमा चाहिँ तपाईँले त्यो जब गर्दा गर्दै पनि गर्न सक्ने भयो एउटा कुरा। र दोस्रो पक्ष कुरा चाहिँ कस्तो भनेदेखि चाहिँ तपाईँ जब नगरिकन एज अ होल तपाईँ डिएक्सन बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो खुसीले डिएक्सनको बिजनेस गर्न सक्नुहुनेछ। र डिएक्सनको बिजनेस गरिरहँदाखेरि तपाईँ कति इन्कम गर्न चाहनुहुन्छ त्यो इन्कम तपाईँ आफैले निर्धारित गर्ने हो। तपाईँ यो महिनामा कति कमाउन चाहनुहुन्छ त्यो तपाईँमाथि निर्भर हुन्छ। त्यो चाहिँ कसरी त भन्दाखेरि चाहिँ तपाईँ 1 तारिकदेखि 30 तारिकसम्ममा अर्थात् तपाईँले 1 तारिकभित्र नै तपाईँको डिस्ट्रिब्युटर आइडीभित्र चाहिँ तपाईँको कुनै पनि कन्ट्री वाइजमा एउटा कन्ट्रीबाट तपाईँको चाहिँ जुन मिनिमम रिक्वायरमेन्ट गरेको छ डिएक्सन कम्पनीले त्यो मिनिमम रिक्वायरमेन्ट तपाईँले गरिसकेपछि बाँकी रह्यो तपाईँसँग 29 दिन। र 29 दिनमा तपाईँले चाहिँ मिनिमम तपाईँले चाहिँ भनौँ न दिनमा कमसे कम दिनमा तपाईँले चाहिँ 10 जना, 15 जना, 20 जना कतिजनासँग चाहिँ तपाईँ कम्युनिकेसन गर्न सक्नुहुन्छ। त्यो कम्युनिकेसन को आधारमा चाहिँ र त्यो कम्युनिकेसन गरिसकेपछि उहाँहरूसँग तपाईँले चाहिँ भनौँ न यसको बारेमा जुन डिएक्सनको बिजनेसको बारेमा बोल्नुहुन्छ नि उहाँहरूले पनि त्यही अनुरूपले चाहिँ जानुपर्ने हुन्छ र उहाँलाई तपाईँले लानको लागि तपाईँले एकदमै तपाईँले चाहिँ भनौँ न गाइड गर्नुपर्ने हुन्छ। र 1 तारिकको दिन तपाईँको मिनिमम रिक्वायरमेन्ट गर्नुभयो र 29 दिन बाँकी रहन्छ र 29 दिनमा तपाईँले कमसेकम दिनमा 5 जनालाई गर्नुभयो भने तपाईँको चाहिँ भनौँ न 145 जनाले कमसेकम तपाईँको चाहिँ नेपालको सवालमा पनि चाहिँ 1200 पोइन्ट, गल्फको सवालमा चाहिँ तपाईँको चाहिँ भनौँ न 100 पोइन्ट गर्दाखेरि पनि तपाईँको चाहिँ 145 पिभी भनेको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 14,500 पोइन्ट तपाईँको चाहिँ भनौँ न होल इन्टायर टिममा तपाईँको बिजनेस हुन्छ। र 14,500 पोइन्ट तपाईँको टिममा तपाईँले बिजनेस गर्न सक्नुभयो, कमसेकम दिनमा 5 जनालाई तपाईँले चाहिँ रिकमेन्ड गर्नुहोस् भने त्यस पछाडि 1 तारिकदेखि 30 तारिकसम्म तपाईँ यो रेसियोमा बिजनेस गर्नुभयो र 1 तारिकदेखि 10 तारिक अथवा नेपालको सवालमा 1 तारिकदेखि 20 तारिकको बिचमा तपाईँको इन्कम तपाईँले जति तोकेको छ त्योभन्दा पनि तपाईँको चाहिँ भनौँ न अझ धेरै आउन सक्छ। त्यो तपाईँको आफ्नो खुसीले काम गर्ने, तपाईँको आफ्नो काम गर्ने र यसो गर्दाखेरि तपाईँको डिएक्सनबाट चाहिँ तपाईँले कसरी चाहिँ इन्कम गर्न सक्नुहुन्छ, कतिवटा राष्ट्रबाट तपाईँको इन्कम आयो, कुन कुन राष्ट्रबाट कति कति रुपियाँ आयो, यसको चाहिँ टोटल स्टेटमेन्ट सहित आउँछ। जुन यस कारणले गर्दाखेरि चाहिँ जब भर्सेस डिएक्सन बिजनेसमा कम्पेयर गर्दाखेरि DXN business is the best भनेर म भन्न रुचाउँछु। र यहाँहरूलाई पनि एकदमै यो भिडियो मन परेको छ र यो भिडियोमा मैले भनेको अनुसारले तपाईँ डिएक्सनमा बिजनेस गर्न चाहनुहुन्छ भनेदेखि प्लिज तल कमेन्ट गर्नुहोला र यसलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। र म प्रमोद तामाङ यहाँहरूलाई यही सल्लाह सुझाव दिँदै आजको यो छोटो मिठो बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि गुड मर्निङ डिएक्सन। अनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नको लागि नभुल्नुहोला भन्दै यहाँहरूको माझबाट आजको बसाइमा बिदा हुन चाहन्छु। Thank you so much. अनि स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छु र एकदमै यो दोस्रो लहरको कोभिड-19बाट पनि तपाईँहरूलाई बच्नको लागि अनुरोध गर्दै र डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक चाहिँ भनौँ न प्रडक्टहरू पनि एकदमै म्याक्सिमम युज गर्नुहोला भनेर तपाईँहरूसँग अनुरोध गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि गुड मर्निङ डिएक्सन। डिएक्सन प्रमोद युट्युब च्यानललाई धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याइदिन हुनको लागि पनि अनुरोध गर्दै यहाँले जुन भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरै माया गरिदिनु है भनेर चाहिँ तपाईँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।